नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताको चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। आजको नयाँ अङ्क हामीले महेन्द्रनगरमा उत्पादन गर्दैछौँ र यस कार्यक्रममा आज हामीले खास गरी निम्नवर्गीय परिवारहरूको, नेपाली जनताहरूको सेवामा समर्पित सहकारी संस्थाका बारेमा कुराकानी गर्दैछौँ। महेन्द्रनगरमा प्रधान कार्यालय भएको र जिल्लामा विभिन्न चारवटा शाखा एउटा प्रधान कार्यालय मार्फत सेवा पुर्याइरहेको उदयदेव बहुउद्देश्यीय सहकारी संस्थाले गरिरहेका कामहरू, गतिविधिहरूका बारेमा आज हामीले कुराकानी गर्न खोजेका छौँ। यस विषयमा कुराकानी गर्नका लागि सहकारी अभियान र आन्दोलनमा झन्डै 20 वर्षदेखि सक्रिय व्यक्तित्व हुनुहुन्छ उदयदेव सहकारी बहुउद्देश्यीय सहकारी संस्थाका अहिलेका प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ गणेश बहादुर चन्द आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ। चन्दजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। सहकारीको एउटा ठुलो आन्दोलनमा यहाँको महत्त्वपूर्ण योगदान छ, होइन? राष्ट्रिय सहकारी सङ्घको सचिव पनि हुनुहुन्छ, यसै गरेर राष्ट्रिय सहकारी महासङ्घमा यहाँ पूर्व सञ्चालकको भूमिका पनि निर्वाह गर्नुभयो र खास गरी महेन्द्रनगरमा 20 वर्ष अघि एउटा सहकारी उदयदेव सहकारी संस्थाको सुरुवात गर्नका लागि पनि यहाँले संस्थापकका रूपमा एउटा भूमिका निर्वाह गर्नुभयो। अहिले त्यसको कार्यकारी प्रमुख पनि हुनुहुन्छ। सहकारीले, नेपालको सहकारीले र खास गरी अहिले उदयदेवको सन्दर्भमा कुरा गर्दाखेरि के के गतिविधिहरू गरिरहेको छ, के के कामहरू गरिरहेको छ, कसरी सेवा गरिराख्नु भएको छ?
उदयदेव सहकारी संस्था आजभन्दा झन्डै 20 वर्ष पहिला हामीले यही महेन्द्रनगरको केन्द्रीय कार्यालय रहने गरी यस क्षेत्रमा कञ्चनपुर जिल्लाभरिका सदस्यहरूलाई, निम्नवर्ग जो मध्यमवर्गीय छन् उनीहरूलाई आर्थिक रूपले सशक्त बनाउनुपर्छ, उनीहरूको समग्र विकास गर्नुपर्छ भनेर 2056 साल वैशाख 21 गतेका दिनमा हामीले उदयदेव सहकारी संस्थाको स्थापना गरेको हो। र स्थापना गर्दाखेरि त्यो बेला सहकारी सम्बन्धी जनचेतना नै थिएन, सहकारी सम्बन्धी कसैलाई सहकारी भन्ने के हो भन्ने विषयमा पनि थाहा थिएन। र त्यो अवस्थादेखि 2056 सालदेखि विभिन्न अवरोह आरोह अवरोहहरू पार गर्दै हामी अहिले यो अवस्थामा पुग्न सकेका छौँ। र त्यो सदस्यहरू, सम्पूर्ण सदस्यहरूको इच्छा बमोजिम, उहाँहरूका इच्छा चाहना बमोजिम सहकारी संस्थाले आफ्ना कार्यक्रमहरू निरन्तर रूपमा उनीहरूसँग छलफल गरेर, उनीहरूसँगको विश्लेषण गरेर यो आवश्यकतामा आधारित कार्यक्रमहरू र उनीहरूको लागि आवश्यक पर्ने सेवाहरू हामीले यो सदस्यहरूमा ल्यायौँ। त्यसको फलस्वरूप आज उदयदेव सहकारी संस्थाका 23,000 भन्दा बढी यसका सदस्यहरू छन्। झन्डै 10 करोडभन्दा माथि यसको सेयर पुँजी छ र अहिले उदयदेव सहकारी संस्थाले 93 करोड जति ऋण लगानीमा गरेको छ भने झन्डै झन्डै सदस्यहरूको 72-73 करोड रुपियाँ अहिले सदस्यहरूले बचत पनि गरेका छन्। र यही विभिन्न कार्यक्रमहरू गर्दा गर्दै अहिले हाम्रो 5वटा सेवा केन्द्रहरू पनि छन् संस्थाको, जुन दुर्गम क्षेत्रहरूमा जहाँ वित्तीयसँग आबद्ध कुनै पनि कार्यक्रम थिएन, पहुँच नभएका ठाउँमा हामीले जुन दोधरा चाँदनीमा अहिले पनि यहाँलाई थाहा छ, दोधरा चाँदनीमा भारूमा कारोबार हुन्छ र हामी जुन बेला त्यहाँ कुनै पनि बैङ्क तथा वित्तीय संस्थाहरू थिएन, त्यो बेला हामीले सबैभन्दा पहिलो चोइसको रूपमा हामीले दोधरा चाँदनीलाई लियौँ।
जनताको वित्तीय पहुँच कमजोर छ, त्यस्ता ठाउँलाई तपाईँले केन्द्रमा राखेर काम गर्नुहुन्छ।
किनभने त्यहाँ अहिले पनि भारूको राममा कारोबार हुने भएकोले तिनीहरूलाई मूल धारमा ल्याउनको लागि, आर्थिक रूपले सशक्त पार्नको लागि, इन्डियाको कारोबारलाई कम गर्नको लागि उनीहरूलाई सहकारी संस्था मार्फत नै उनीहरूलाई हामीले आर्थिक रूपले उन्नति गर्नको लागि र उनीहरूको जीवनस्तर वृद्धि गर्नको लागि हामीले यो 2064 सालमा हामीले एउटा लघुवित्त कार्यक्रम पनि हामीले सञ्चालन गर्यौँ।
लघुवित्त सहकारीले नै सञ्चालन गरेको छ, होइन? सहकारी एउटा हुँदाहुँदै तपाईँहरूले लघुवित्त मार्फतमा जानुपर्ने आवश्यकता चाहिँ कसरी महसुस गर्नुभयो, किन लघुवित्ततिर हात हाल्नुभयो?
एकदम राम्रो कुरा सोध्नुभयो हजुरले। यो लघुवित्त कार्यक्रम भनेको स्पेसली महिलाहरूको लागि हो र त्यसमा पनि सुदूरपश्चिमका महिलाहरू एकदमै पछाडि परेका, चुलो चौकामा मात्रै सीमित हुने र पूर्वतिर र अन्य अन्य ठाउँमा महिलाहरू अगाडि भएको अवस्थामा हामीले के सोच्यौँ भने अब लघुवित्त कार्यक्रमका माध्यमबाट पछाडि परेका यो सुदूरपश्चिममा, त्यसमा पनि कञ्चनपुर जिल्लामा का महिला दिदीबहिनीहरूलाई लघुवित्त कार्यक्रमका माध्यमबाट उनीहरूको लागि आर्थिक, सामाजिक र अन्य शैक्षिक विभिन्न कार्यक्रमका माध्यमबाट उनीहरूको जीवन माथि उठाउनुपर्छ, सशक्तिकरणको अभियानमा अगाडि ल्याउनुपर्छ भनेर हामीले लघुवित्त कार्यक्रम सञ्चालन गरेका हौँ। त्यसको फलस्वरूप अहिले झन्डै झन्डै 20,000 जति, 18-20 हजार जति महिला सदस्यहरू नै हामीसँग आबद्ध हुनुहुन्छ।
लघुवित्तमै आबद्ध हुनुहुन्छ तपाईँहरू त्यस कार्यक्रममा, भनेपछि 23,000 चाहिँ यता सहकारी मार्फत 23,000
हजुर, त्यो टोटली हाम्रो सदस्यहरू 23,000 भन्दा बढी हो, तिनीहरू जम्मै सेयर सदस्य नै हुन्।
लघुवित्त अन्तर्गत पनि 20,000 जति चाहिँ करिब करिबलाई यहाँहरूले सेवा पुर्याइराख्नु भएको छ अथवा यसमा आबद्ध छन्, उहाँहरूको वित्तीयमा पहुँच पुगेको छ। यस मार्फत नि कतिको परिवर्तन देख्नुभयो यहाँले, जो 20 वर्ष अगाडिको होइन हाम्रो सोसाइटी थियो, महिलाहरूकै कुरा गरौँ न, आर्थिक उनीहरूमा त्यत्रो अधिकार थिएन होइन, अहिले केही नभए पनि केही पैसा बचत गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ, पैसामा उहाँले होइन कारोबार गर्न सक्ने अवस्थामा पुग्नु भएको छ। यो कति कस्तो परिवर्तन देख्नु भएको छ?
परिवर्तन धेरै भएको छ, म एकदमै यसमा खुसी छु। र किन के मानेमा भनेपछि अब परिवर्तन भनेको रातारात नै परिवर्तन हुने कुरा त होइन, तर मैले अनुभव गरेको, मैले सिकेको, जुन बेला हामी यो 2064 सालमा लघुवित्त कार्यक्रम गएर हामी गाउँठाउँमा गएका थियौँ, त्यो बेला हामी उनीहरूको घर दैलोमा जाँदाखेरि उनीहरू भित्रबाट पनि बाहिर आउँदैन थिए। हामी यो कार्यक्रम यसरी यसरी तपाईँहरूको लाई जीवनस्तरमा तपाईँलाई बोल्न सिकाउने, गर्न सिकाउने, महिला सशक्तिकरणका अभियानका कुराहरू सिकाउनु लागि हामी आएका हौँ भनेर भन्ने गरेका थियौँ। त्यो बेला उहाँहरू भित्रबाट बाहिर नआउने, कुरा गर्न पनि हिचकिचाउने, तर पछि पछि उहाँहरूसँग जब कन्भिन्स गर्दै गर्दाखेरि उहाँहरू सहभागी भए। त्यसपछि उहाँहरूलाई विभिन्न फोरमहरूले हामीले अगाडि ल्यायौँ र के कुराहरू सिक्ने सिकाउने मौकाहरू उहाँले पाएपछि धेरै ठुलो परिवर्तन आएको छ। हिजोको दिनमा महिलाको नाममा कुनै पनि बैङ्कमा खाता थिएन, कुनै पनि वित्तीय संस्थाहरूमा उनीहरूको बचत खाता थिएन भने अहिले मैले भने 20,000 सदस्यहरूको प्रत्येकको सदस्यको बचत खाता छ, उनीहरूलाई जिम्मेवारी प्रदान गरिएको छ। अब हिजोको दिनमा हरेक काम गर्दाखेरि हाम्रो त्यसमा पनि सुदूरपश्चिमको समाजमा महिलाहरूलाई घरमै छोडेर पुरुषहरू नै अगाडि आउने, बैङ्कसँग ऋण लिनुपर्ने, वित्तीय संस्थामा ऋण लिनु पर्दाखेरि आफै जान्थे। भनेपछि अहिले परिवर्तन हामीले कति मैले प्रत्यक्ष रूपमा मैले परिवर्तन के सोचे देखाएको छु भने कति अहिले महिला दिदीबहिनीहरू हाम्रो जो सदस्य हुनुहुन्छ उहाँ मसँग ऋणको लागि कुरा गर्न आउनुहुन्छ। उहाँ अनि के चाहियो तपाईँलाई, ऋण किन चाहियो, के को लागि चाहियो भन्दाखेरि यो काम परियोजना छ यो भनेर उहाँहरू प्रोजेक्ट देखाउनुहुन्छ। अनि त्यसपछि मैले सोध्छु अनि तपाईँको श्रीमान कहाँ हुनुहुन्छ भने चाहिँ ऊ तल गेटमा हुनुहुन्छ भन्नुहुन्छ कि। मैले यसलाई एउटा परिवर्तनको रूपमा लिएको छु। हिजोको दिनमा महिलालाई सामाजिक सशक्तिकरण र महिलाहरूमा एउटा उहाँको पुरुषमा ए तिम्रो संस्था हो, तिम्रो बैङ्क हो, तिमी जान कुरा गर्न भनेर महिलाहरूलाई त्यसरी अगाडि ल्याएको, यो भनेको एउटा लघुवित्त कार्यक्रमले गर्दाखेरि परिवर्तन आएको हो।
सामाजिक सशक्तिकरणमा महिलाहरूको होइन ठुलो योगदान पुर्याउने,
भनेपछि हिजो उहाँहरूलाई घरबाट बाहिर आउने छैन, आज उहाँहरू गेटमा बसिराख्नु भएको छ, उहाँले कुरा गर्नको लागि महिलाहरू आएर हामीसँग कुरा गर्नु, यो एकदम निश्चित रूपमा परिवर्तन हो। परिवर्तन भनेको यसरी नै हुन्छ भनेर मैले
समाजको एउटा समयमा पिछडिएको अथवा सीमान्त रहेको वर्गलाई मूलधारमा ल्याउनका लागि र वित्तीय गतिविधिमा उहाँहरूको सक्रियता बढाउनका लागि यति ठुलो योगदान पुर्याइरहेका सहकारी र वित्तीय लघुवित्तका जो काम गरिरहेका तपाईँहरू जस्तै अरू पनि संस्थाहरू छन्, सरकारले चाहिँ यिनीहरूलाई कसरी हेरिरहेको छ? सरकारको नीतिगत रूपमा चाहिँ तपाईँहरूलाई हेर्ने नजर तपाईँहरूलाई उपयुक्त लाग्छ अथवा अझै पनि सरकारले अलिकति आशंकाको दृष्टिले हेरेको छ, बन्धनमा राख्न खोजेको छ, बाँध्न खोजिरहेको जस्तो लागिरहेछ?
एकदम सही कुरा। अहिले त्यही त हामी वर्षौँदेखि सहकारी नेपाल सरकारले पनि पोलिसी बनाउँदाखेरि भन्नुपर्दाखेरि नेपालको संविधानको मूल संविधानमै तेस्रो खम्बाको रूपमा आर्थिक अर्थतन्त्रको विकासको लागि सहकारीलाई तेस्रो खम्बाको रूपमा लिएको छ, तर व्यवहारमा त्यो गर्न सकेको अवस्था छैन। हामी प्र्याक्टिसनर हौँ, मैले भने 20 वर्षदेखि हामी प्र्याक्टिस गरिरहेछौँ। कहाँनिर सहकारीमा समस्याहरू छन् यसको बारेमा छलफल हुनुपर्छ, यी कुरालाई एड्रेस गर्नुपर्छ राज्यले भन्दा भन्दै पनि हामीले थुप्रै फोरमहरूबाट यी कुराहरू राख्यौँ भन्यौँ, तर पनि अब हो केही विकृतिहरू पनि सहकारीमा नआएका होइनन्। केही थुप्रै सहकारीहरू जो अहिले काठमाडौँमा केही सहकारीहरूको बारेमा आए र म त के भन्छु भने केही ती सहकारी संस्थाका सहकारीहरूले सञ्चालन गर्न नसकेर, सञ्चालन क्षमता नभएर, राज्यको पोलिसी नभएर, राज्यले हेर्ने मोनिटरिङको व्यवस्था नभएर ती संस्थाले मनमर्जी गरे या सञ्चालन गर्न सकेन, त्यो कारणले उनीहरू दुर्घटनामा परे, बदमासी गरे।
हो, उनीहरूले बदमासी गरे तर मार अरूलाई पनि राम्रो गर्नेलाई पनि
हामी जो गाउँठाउँमा एकदमै सहकारीका सिद्धान्त, सहकारीका मूल्य मान्यता, नेपाल सरकारका नीति नियमलाई अङ्गीकार गरेर उहाँहरू नीति नियमलाई फुल्ली सपोर्ट गरेर हामी काम गरिरहेछौँ भने हामी काम गर्दाखेरि हामीलाई यी नीति नियमहरू, केही नीति नियमहरूले हामीलाई बाधक बनाएको छ। अहिले भर्खरै सहकारी ऐन 2074 आयो, 74मा अब अहिले भन्नुपर्दाखेरि एउटा सानो कुराहरू अब थुप्रै छन्, अब यहाँ अहिले धेरै कुराहरू भन्नु सक्ने अवस्था छैन। एउटा अहिले सदस्य भएकै 3 महिनापछि मात्रै उसले ऋण पाउने भन्ने यस्ता व्यवस्थाहरूले गर्दाखेरि सदस्यहरूले तत्काल सदस्य भएर सुविधाहरू नपाउने अवस्था छ। किनभने गाउँठाउँमा गरिबहरू हुन्छन्, उनीहरूलाई बैङ्कसँग उनीहरूको पहुँच हुँदैन, बैङ्कहरू पुगेका हुँदैनन्, हुँदैन।
पर्याप्त धितो हुँदैन होइन।
त्यो अवस्थामा धितो नभएकाहरू, बैङ्कले धितो भएकालाई खोज्छ, सहकारीले बिना धितो भएकालाई खोज्छ। भनेपछि त्यस्ता सदस्यहरूको सेवा सुविधा पुर्याउनको लागि यी नीति नियमहरू बाधक हुन सक्छन्। भनेपछि थुप्रै यी कुराहरू भएका हुनाले यी नियमहरू संशोधन हुनुपर्छ। र अझै पनि जुन सहकारीका माध्यमबाट देशको जुन यसरी विकास भएको छ, संविधानमै राखेको व्यवस्था छ, तर सहकारीलाई हेर्ने दृष्टिकोण आम समुदायको, आम व्यक्तिहरूको नजरमा राम्रो छैन।
अब हामी एकैछिन विश्राममा जान्छौँ। आज हामी महेन्द्रनगरको उदयदेव बहुउद्देश्यीय सहकारी संस्थाले यहाँको निर्धन निम्नवर्गीय परिवारको मानिसहरूका आर्थिक क्रियाकलाप वृद्धिका लागि पुर्याइरहेको योगदानका विषयमा संस्थाका प्रमुख कार्यकारी अधिकृत गणेश बहादुर चन्दसँग कुराकानी गरिरहेका छौँ। कुराकानीको श्रृङ्खलालाई हामी विश्रामपछि पनि जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी विशेष कुराकानीमा महेन्द्रनगरमा कार्यक्रम तयार गरिरहेका छौँ र यहाँको चर्चित र समाजमा महत्त्वपूर्ण योगदान पुर्याएको र खास गरी निर्धन परिवारहरूको लघुवित्त लगायतको सहकारी लगायतका कार्यक्रमहरू सञ्चालन गरेर उहाँहरूको परिवारको आर्थिक गतिविधिलाई सक्रिय बनाउनका लागि, आर्थिक क्षेत्रमा योगदान वृद्धि गर्नका लागि योगदान पुर्याइरहेको उदयदेव सहकारी संस्थाका CEO प्रमुख कार्यकारी अधिकृत गणेश बहादुर चन्दसँग कुराकानी गर्दैछौँ। सरलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सहकारीले यद्यपि आफ्ना सेयर सदस्यहरू मार्फत महत्त्वपूर्ण काम गरेको छ, तर यसलाई केही सङ्कुचन जस्तो पनि लाग्छ, किनभने 23,000 सेयर सदस्य यहाँका छन्, तर कञ्चनपुर जिल्ला बाहिर गएर काम गर्न पाइराख्नु भएको छैन। यसले गर्दा तपाईँहरूको आफ्नो फुल्ली क्षमता अनुसारले र जनताको सेवा गर्ने अधिकारबाट पनि कुण्ठित भएको वा वञ्चित भएको जस्तो यहाँहरूलाई चाहिँ महसुस भएको छ कि छैन?
यो पहिला सहकारी ऐन 2048 आउने बित्तिकै सहकारीलाई पनि कार्यक्षेत्र के अरे देशव्यापी थियो, तर पछि अब त्यही विभिन्न संस्थाहरूले समस्याहरू देखा परेपछि त्यसलाई नियमन गर्नलाई घटाउँदै ल्याएर अहिले जिल्लाभित्र मात्रै कार्यक्षेत्र
देशव्यापी नै थियो, समस्याहरू देखा परे कयौँ ठाउँमा सरकारले नियमन गर्न सकेन हो। अनि आफूले अनुगमन गर्न नसक्ने अनि काम गर्न चाहनेकालाई चाहिँ नि बन्देज गरिदिएर भयो होइन।
गर्ने काम भयो। अब यो वास्तवमा सङ्कुचन गर्ने मान्छेलाई, गर्ने संस्थाहरूलाई सङ्कुचन नै भएको छ।
यसको पीडा चाहिँ तपाईँहरू जस्तो राम्रो काम गरिरहेका संस्थाहरूलाई अब अहिले त प्रदेशले पनि कानुन बनाएको छ क्यार, यहाँहरूसँग पनि केही अन्तर्क्रिया र अथवा सहभागी छलफल आफ्ना कुराहरू के राख्ने मौका पाउनु भएको थियो?
भर्खरै केही दिन 1-2 महिना अगाडि यो ऐन यो
प्रदेश सभाबाट पारित भइसकेको छ
र आइसक्यो भन्ने हामीले जानकारी पाएका छौँ र अहिलेसम्म त्यो कपी चाहिँ बजारमा आएको अवस्था छैन, तर हामीले सरस्वती विभागबाट प्राप्त अनुसार हामीले पाएका थियौँ। अब ऐनले पनि यहाँ छलफल गर्नुभन्दा यहाँ प्र्याक्टिसनरहरूसँग छलफल त भयो, तर त्यो छलफल चाहिँ कि छलफल गरे भन्ने मात्रै भयो, तर त्यहाँ भएका सल्लाह सुझावहरू, हामीले दिएका सल्लाह सुझावहरू एउटा पनि सहभागी समेटिएन, त्यो माथिबाटै बनाएको ड्राफ्ट नै एज it is त्यस्तै भयो।
मात्रै भयो, तपाईँहरूका भनाइहरू चाहिँ सुझावहरू समेटिएन, जस्ता तस्तै पारित गरियो।
र त्यसपछि अब नियमावली पनि आउने क्रममा छ, नियमावलीको बारेमा पनि छलफल भएको थियो, त्यसमा पनि केही समेट्नुपर्छ भन्दा भन्दै पनि त्यही माथिबाट आएको ड्राफ्ट थियो, त्यसलाई नै उनीहरूले एज it is नै ओके नै गरे। र त्यही भएर यो छलफल गर्नु, यो गर्नु एउटा देखावटी मात्रै हो, तर वास्तविक जो सहकारीमा काम गरिरहेका, सहकारीको क्षेत्रमा विभिन्न ठाउँमा फिल्डमा गरिराखेका, तल्लो स्तरमा काम गरेका, त्यहाँ के समस्या छ त्यो बुझेर त्यो अनुसारको नीति बनाउने, त्यो उपयुक्त पोलिसीहरू निर्माण गर्ने काम चाहिँ सहकारीबाट भएको छैन। र अहिले हामीले त्यसमा केही समेटिएको छ, कमसेकम अब यो वडाबाट माथि नगरपालिका, नगरपालिका गाउँपालिका, गाउँपालिका वडा नगर, नगर हुँदाहुँदै जिल्ला, जिल्ला हुँदाहुँदै यदि आवश्यकताको आधारमा प्रदेशभित्र जानुपर्छ भन्ने किसिमको आशय चाहिँ नियमावलीमा राखिएको छ। अब त्यो सायद आउँछ कि आउँदैन त्यो अहिले
ढुक्क हुन सक्ने अझै पनि अवस्था छैन।
हातमा नपरुन्जेलसम्म फिक्स छैन।
अब सहकारीहरूसँग एउटा गुनासो पनि छ, खास गरी उच्च ब्याज दरको समस्या छ। यद्यपि सरकारले अहिले केही पर्सेन्टमा के अरे निश्चित त गरिदिएको छ होइन, क्याप चाहिँ लगाइदिएको छ।
क्याप लगाएको छ।
यो के हो खासमा? तपाईँहरूले चर्को ब्याजै लगाउन खोज्नु भएको अथवा अपरेटिङ कस्ट महँगो भएर त्यो गरेको अथवा के हो? किनभने उतातिर 18% भन्दा बढी तपाईँहरूले नाफा पनि सेयर सदस्यहरूलाई बाँड्न सक्नुहुन्न होइन, भने अर्कातिर चाहिँ आफ्नो सेवाग्राहीलाई चाहिँ चर्कै ब्याज लगाउनु पर्ने के हो? यो चाहिँ बुझाइदिनुहोस्।
एकदम समसामयिक, एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, यहाँलाई धन्यवाद छ। यो आम जन समुदायमा छ, सरकारको नजरमा पनि त्यही छ कि सहकारी संस्थाले चर्को ब्याज लगाउँछ भन्ने आम समुदाय, तर वास्तवमा त्यो होइन।
किनभने हामी के भन्छौँ भने यदि जो व्यक्तिले पहुँच छैन र त्यो व्यक्तिसँग सहकारी संस्था पुग्छ र त्यहाँ केही कष्टहरू जुन गाउँठाउँमा बैङ्कहरू हिजोको दिनमा अहिले भर्खर केही बैङ्कहरू अलिअलि विस्तार भए पनि जबरजस्ती गरेर पुगेको अवस्था छ भने हिजोको दिनमा र अहिले पनि धेरै ठाउँमा गाउँठाउँमा कुनै बैङ्क छैन र त्यो अवस्थामा त्यो दुर्गम ठाउँमा पुग्दाखेरि कस्ट अफ फन्ड केही अन्य बैङ्कहरूभन्दा अलिकति हाई नै हुन्छ र सहकारीमा त्यही भने सदस्यहरूले पनि त्यति मैले अघि पनि भने पर्याप्त विश्वासहरू गर्दैनन् र किनभने उनीहरू पनि आफ्नो भएसँग भएको बचतलाई अरू अरू ठाउँमा राख्न खोज्छन् र अन्य
बल्ल तल्ल त्यो पनि सरकारले जबरजस्ती गरेपछि मात्रै पुगेका छन् नि त। बचतका लागि फेरि सहकारीले ब्याङ्कहरूलाई नै गुहार्नु पर्ने,
सहकारीलाई पनि पुँजीको अभाव हुन्छ, सहकारीले पनि अन्य ठाउँबाट
वाणिज्य ब्याङ्कहरूबाटै पुँजी जुटाउनु पर्ने हुन्छ।
ब्याङ्कहरूबाट वाणिज्य ब्याङ्कबाट ऋण लिनुपर्छ, त्यो पनि चर्को ब्याज दरमा ल्याउनु पर्ने अवस्था छ। भनेपछि अब सर्टेन संस्था सस्टेन हुनको लागि सर्टेन अब नेपाल सरकारले नै अहिले 6% स्प्रेड दर तोकेको छ र केही 2-3 महिना पहिला अहिले सहकारी ऐन 2074 मा यो ब्याज दरलाई सन्दर्भ ब्याज दर तोक्ने भनेर व्यवस्था भएअनुसार 2 महिना पहिला सन्दर्भ ब्याज तोकिएको छ सहकारी विभागले। त्यसमा 16% भन्दा माथि जानु हुँदैन भनेर तोकिएको अवस्था छ। त्यो एकदमै मलाई त ठिकै पनि लाग्छ। हामी वास्तवमा त्यो हामी जो गाउँठाउँमा गरिराखेका छौँ हामीलाई कुनै पनि समस्या छैन। जो काठमाडौँमा 20% बचत लिने, 25%, 30% लगानी गर्ने त्यस्ता सहकारी संस्थाहरूलाई गाह्रो छ। तर हामी गाउँठाउँमा काम गरिराखेका हामीले त मैले उदयदेव व्यक्तिगत रूपमा भन्नुपर्दा उदयदेव सहकारी संस्थाले तोकेको सन्दर्भ ब्याज जो नेपाल सरकारले दियो त्यही सन्दर्भ ब्याज अन्तर्गत नै हामी काम गरिरहेछौँ।
यसले राम्रै गर्छ भन्ने तपाईँलाई लाग्छ? अब अलिकति सामाजिक उत्तरदायित्व वहनको पनि कुरा गरौँ। सहकारी संस्थाहरू खास गरी जहाँ आर्थिक गतिविधि कम भएका छन्, जहाँ मान्छेको आर्थिक गतिविधिमा पहुँच छैन, त्यस्ता ठाउँमा केन्द्रित भएर काम गर्नुपर्छ यहाँहरूले। र साथसाथै एउटा 23,000 सदस्य सङ्ख्या भएको, 18देखि 20,000 चाहिँ लघुवित्तका मा सहभागी भएको संस्था छ। सामाजिक उत्तरदायित्वका कुराहरू पनि यसका पर्लान् होइन? केही कामहरू गरिराख्नु भएको छ, के छ?
हामीले किनभने सहकारीको एउटा सिद्धान्त पनि छ, समुदायप्रति चासो भन्ने एउटा सहकारीको सिद्धान्त पनि हो, यो अन्तर्राष्ट्रिय सिद्धान्त हो। त्यो अन्तर्गत सबै सहकारी संस्थाले समुदायको लागि गर्नुपर्छ। हामीले यो प्रत्येक वर्ष नेट प्रोफिटबाट केही सर्टेन पर्सेन्टहरू त्यो समुदायको विकासको लागि पनि हामीले छुट्याउने गरेका हुन्छ। त्यो अन्तर्गत र अन्य सहकारीका रेगुलर कार्यक्रम अन्तर्गत हामीले समुदायको लागि काम गर्नुपर्छ र सदस्यहरूको आर्थिक रूपले र सामाजिक रूपले उनीहरूको स्तर वृद्धि गर्नुपर्छ भन्ने उद्देश्यले नै हामीले विगत वर्षदेखि नै विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा पनि हामीले यो कञ्चनपुर जिल्लामा 429वटा मुक्त कमैयामा हामीले ह्यान्डपम्प निर्माण गऱ्यौँ। अनि 219वटा तिनीहरूलाई नै 219वटा ट्युबवेलहरू निर्माण गऱ्यौँ, 5वटा बोरिङ ट्युबवेलहरू हामीले निर्माण गऱ्यौँ। किनभने त्यो एकदम घाडी घाँसतिर थियो, त्यो अवस्थामा त्यहाँ एकदमै डिपमा मात्रै पानी आउनेहरूले 5वटा ट्युबवेलहरू गऱ्यौँ र दुई ठाउँमा दुईवटा एउटा निम्न एकदमै निम्न आयवर्ग भएका र उनीहरूको स्तर उनीहरूको घर नभएको अवस्थामा दुईवटा परिवारको लागि हामीले घर निर्माण पनि गऱ्यौँ। त्यो बाँसको घरहरू हामीले त्यसरी सहकार्यमा त्यो काम गऱ्यौँ। र अनि यो विभिन्न यो नेपाल राष्ट्र ब्याङ्कबाट पहिला TLDP कार्यक्रम भन्ने सामुदायिक पशु विकास आयोजना भन्ने त्यो कार्यक्रमहरूमा पनि सदस्यहरूलाई हामीले त्यो कार्यक्रममा हामीले जोड्यौँ।
प्राविधिक सहयोगहरू पनि तपाईँहरूले दिनुहुन्छ नि होइन?
प्राविधिक सहयोग भेटनरीले गर्यो र हामीले लगानी गर्ने र सदस्यहरूलाई पशुपालन सम्बन्धी तालिमहरू दिने कामहरू हामीले सञ्चालन गऱ्यौँ।
त्यस्तो सिओ साहब, यति गर्दा गर्दै पनि अझै पनि सेयर सदस्यहरूका लागि चाहिँ उदयदेवले के के गरिरहेको छ आफ्ना सेयर सदस्य?
सदस्यहरूका लागि हामीले सहकारी भनेको सदस्यहरूको जन्मदेखि मृत्युसम्ममा प्रत्येक क्रियाकलापमा सहभागी हुन्छ र हामीले त्यही भएर सदस्यहरूको यो दुईटा बच्चासम्म जन्मिने बित्तिकै उहाँहरूलाई सुत्केरी खर्च भनेर 1-1 हजार रुपियाँ हामीले तत्काल प्रदान गर्छौँ। यदि कुनै बेला सदस्यहरूको श्रीमानको मृत्यु भयो या सदस्यको मृत्यु भयो भने क्रिया खर्च उपलब्ध गराउँछौँ र अनि त्यसको बिचबिचमा सदस्यहरूका छोराछोरीको लागि छात्रवृत्तिहरू हामीले प्रत्येक वर्ष 30वटा 35वटा छात्रवृत्तिहरू हामीले त्यसरी 35 जनालाई हामीले छात्रवृत्ति उपलब्ध गराउँछौँ। गरिब निम्न वर्ग विभिन्न सामाजिक संस्थाहरू यो बाल अनाथालयलाई, वृद्धाश्रमलाई त्यस्तो ठाउँमा पनि हामीले आर्थिक सहयोगहरू गर्ने गरेका छौँ। र कृषिमा अहिले हामीले 1625 जना सदस्यहरूलाई छनौट गरेर 3 जना जेटी उनीहरूको घर दैलोमा रेगुलर रूपमा उनीहरूको घर दैलोमा पढ्न लगाएर कृषिमा उनीहरूलाई व्यावसायिक बनाउनको लागि, लघु उद्यमशील बनाउनको लागि, उद्यमशील कार्य गर्नको लागि हामीले 1625 जना सदस्यहरू छनौट गरेका छौँ। तिनीहरूलाई त्यही कृषिबाट आत्मनिर्भर र उद्यमशील बनाउने उद्देश्यले हामीले यो कार्यक्रमहरू यसरी पनि सञ्चालन।
यहाँहरूको यो महान अभियान सफल होस्, अझै उन्नति र प्रगतिको हामी शुभकामना व्यक्त गर्छौँ। हाम्रा लागि समय उपलब्ध गराउनुभयो, टेलिभिजनका तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँहरूलाई पनि, मलाई आफ्ना शब्दहरू केही राख्ने मौका दिनुभयो र एसटिसी परिवार सबैलाई धेरै धेरै धन्यवाद छ। सहकारी अभियानको बारेमा, सहकारी क्षेत्रमा भएका अहिले विभिन्न विषयहरूमा तपाईँको आफ्नो एसटिसी टेलिभिजन मार्फत जनसमुदाय सबैलाई यो चेतना अभिवृद्धि गर्नमा तपाईँहरूले देखाउनु भएको यो ज्यादै सराहनीय काम छ। त्यसको लागि म पुनः यहाँहरूलाई धन्यवाद दिन्छु। नमस्कार।
हस्, धन्यवाद सर।
Thank you.
हस् त, यसका साथै एसटिएस टेलिभिजनको कार्यक्रम आज यहीँ सकिन्छ। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।